सबै कलाकार राम्रो हुन्छ। हाम्रो चाहिँ डाइरेक्टर साहब ऋषि सर, सबै कलाकार एकदम बुलन्द।
प्रड्युसर पनि स्थानीय तहकै जनप्रतिनिधि पनि हुनुहुन्छ, उहाँलाई चाहिँ के भन्न चाहन्छु?
जनप्रतिनिधिले झन् भोगेकै कुरा गर्नु।
यसमा चाहिँ एउटा चाहिँ मलाई लागेको चाहिँ हजुर, हामी लेखकले चाहिँ यसमा एउटा प्रश्न के सोध्नु भएको छ भने पार्टीभित्र पनि इमान्दार नेताहरूलाई चाहिँ गाह्रो छ, पाखा लगाइरहेको छ। त्यसमा चाहिँ प्रश्न चाहिँ आइदियो।
मैले प्रश्न हुन्छ कि हुन्थ्यो? होइन, सबै ठाउँमा
सबै पार्टीभित्र इमान्दार मान्छे
सबै जोखिम हुन्छ, गाह्रो हुन्छ, त्यसरी जोखिम हुन्छ। गाह्रो भनेर भाग्नु हुँदैन, लड्नु पनि गाह्रो भनेर चाहिँ निराशा भाग्दै हुँदैन, यो कतै हुँदैन। लड्नु हो, राम्रो अब उहाँले ल्याएको एउटा क्याम्पेन ठिकै छ, त्यो एउटा कसैको छ। उम्मेदवारलाई रिजेक्ट गर्ने खालकोमा कतिपय विश्वका देशहरूमा छ, डेमोक्रेसीमा त्यो एउटा राम्रो कुरा हो। लोकप्रिय क्याम्पेन उहाँले ल्याएको अदालतले त्यसको केही बोलेको छैन। हाम्रो पोलिटिक्समा पनि त्यो छलफल भइ नै रिजेक्ट।
योभन्दा अगाडिको स्थानीय तहको चुनावमा पनि एकचोटि सुनखुम्बु जिल्लामा भएको
रिजेक्ट अब त्यो अहिले महिला जस्तो त्यसको काउन्ट हुन्छ, उहाँले त्यसलाई काउन्टमा ल्याउनु।
यसले कति प्रभाव पैदा गर्छ राजनैतिक दलहरूमा? अब चाहिँ नसचिने हो भनेदेखि त्यस्तै आउने त होइन।
स्वीकार्नुपर्छ, स्वीकार्नुपर्छ। तपाईँले धेरै मलाई सोध्नुभयो भने फेरि अर्को फिल्म बन्छ। राजा भन्ने इतिहास हो, त्यसलाई धेरै माग्ने बनाउनु हुँदैन, इतिहासै हो।
यो फिल्महरू बन्ने गरेपछि सुध्रिँदै जान्छ भन्नुभयो।
सम्मान गर्नु।
योभन्दा अगाडि पनि यस्तो खालको विषयमा, राजनीतिक विषयमा धेरै फिल्महरू बनिसकेको छ, तर राजनीतिक स्थिति चाहिँ किन सुधार हुँदैन त हाम्रो खै हामीले देखेको छैन अहिलेसम्म।
त्यो कुरा पनि छ। अहिले अँध्यारोतिर प्रसारण उज्यालोमा आउनु है।
हामी Thank you.
एउटा काल्पनिक कार्यक्रम हो यो।